जय होस्, जय होस्, पुनः पुनः जय होस्। एउटा वैदिकको छोरी, एक्लो छोरी, बिहे भएछ धुमधामसँग, लोग्ने ठिकै लाग्यो, केटा ठिकै लाग्यो, तर सासू मासु नै खानु परेछ। दिन रात त्यो केटीले सासूबाट प्रताडित भएको, पीडित भएको महसुस गरिन्। एक्लो सन्तानको रूपमा पुलपुल्याएर हुर्काएकी यिनी, हुर्काइएकी यिनी। तर एकाएक पराया घरमा जानु पर्यो र त्यो पराया घरमा सबै मान्छे नयाँ, नौलो नयाँ, श्रीमान त ठिकै, तर सासूको कारणले गर्दा साह्रै पीडित, एक्सट्रिमली पीडित फिलिङ गरिन्। एक दिन घरमा आएर आफ्ना बाबालाई भन्छन्, बाबा या त म डिभोर्स गर्छु यो केटासँग, त्यो घरमा म बस्न सक्दिनँ, होइन हजुरलाई त्यही घरमा मलाई चाहिँ राखिराख्नु छ भने मेरो सासूलाई मारिदिनुपर्छ। यदि हजुरको इच्छा म त्यो घरमा बसिरहने इच्छा छ भने, सासू जीवित छ भने म सक्दिनँ। त्यसकारण हजुरसँग चोइस छ कि डिभोर्स, छोरीको डिभोर्स गराइदिनु पर्यो कि सासूलाई सुइक्याइदिनु पर्यो। अब सोच्नुहोस् त, बुवाले के भन्नु होला, आफैले सोच्दै गर्नु होला, बुवाले के भन्नु होला। बुवा त धर्म सङ्कट भन्छन्, सुइक्याउनु पनि हत्या, डिभोर्स पनि भर्खर बिहे गरेको, अरूले के भन्ला भन्ने सबैलाई लाग्छ, उनलाई पनि लागेकै होला। धर्म सङ्कट। तर एउटा त रोज्नु पर्यो बाटो, दुई मध्ये अर्को त बाटो थिएन। अनि छोरीलाई सम्झाइ बुढोले, बाबाले, छोरी डिभोर्स गर्नु पर्दैन, तिम्रो सासूलाई सुइक्याउने काम मेरो जिम्मा मेरो, तर सुइक्याउँदाखेरि, सिद्ध्याउँदाखेरि, मार्दाखेरि, हत्या गर्दाखेरि अरूलाई त थाहा दिनु भएन, थाहा नपाउने गरी षड्यन्त्रपूर्वक जानु पर्यो, नत्र त हामी जेल जान्छौँ फेरि। त्यसकारण म सिस्टमेटिकली तिम्रो सासूलाई सिद्ध्याउँदिन्छु। 3 महिना लाग्छ, धेरै लाग्दैन। कति लाग्छ अरे? 3 महिना लाग्छ। हरेक दिन एउटा ट्याब्लेट दिन्छु म, यो स्लो पोइजन हो। सासूको चाहिँ खानामा बिहान बेलुका एक चक्का, बिहान एक चक्का, बेलुका एक चक्की स्लो पोइजन राख्दै जाने। त्यसपछि त बिरामी पर्दै जान्छ, अनि बिरामी हुँदै हुँदै मर्छ, कसैलाई थाहा नै हुँदैन कसरी मरेको भन्ने। अनि तिम्रो मनोकामना पुरा हुन्छ, जेल पनि जानु पर्दैन। कसो यो? $100, $100 आइडिया, क्या कायदा। तर एउटा शर्त छ नि छोरी। के शर्त बुवा? अब सासूलाई स्लो पोइजन दिँदै गर्दा सासूलाई त कतै पनि छेसको पनि जानु भएन, भनक पनि पर्नु भएन, त्यो पर्यो भने त फेरि शङ्का लाग्यो भने त हामी जेल जान्छौँ। त्यसकारण शङ्का नदिनको लागि सासूलाई माया गरेको नाटक गर्नु। के गरेको नाटक गर्नु? माया, केयर गरेको नाटक गर्नु, माया गरेको नाटक गर्नु। माया माने के थाहा छ छोरी तिमीलाई? कस्तो माया? माया त थाहा छ नि, बिहे गरेपछि किन थाहा नहुनु? माया भनेको त्योभन्दा फरक छ छोरी। माया भनेको तिम्रो सासूले जे भन्छ त्यहाँ कतै पनि।
कुरा नकाटिकन त्यसलाई स्वीकार गर्नु नै सर्वोत्तम माया हो। के हो रे? यो बुझ्नुहोस् है, माया भनेको तपाईँले अलिकति उनको डायलगबाट मेरो डायलगमा आउँ। माया भनेको, प्रेम भनेको अरूको इच्छालाई 100% सम्मान गर्नु, यो सबभन्दा ठुलो माया हो। पैसो दिनु माया हो होइन, याद राख्नुहोस्। तपाईँले कसैलाई मायाको रूपमा के के गर्नुहुन्छ नि, लुगा किनिदिनु, घुमाउनु, यो माया कन्डिसनल माया हो। अनकन्डिसनल लभ भनेको कस्तो हुन्छ, उनको इच्छामा कतै पनि दखल नदिनु। योभन्दा सर्वोत्तम माया दुनियाँमा हुँदै हुँदैन। त्यसकारण दुनियाँदारीले यो माया अहिलेसम्म बुझेकै हुँदैन। बुझ्छ? हामीले छोराछोरी हुर्काउँदा, श्रीमान श्रीमती परिवार चलाउँदा सबैले सबैसँग आग्रह गरेको हुन्छ, यस्तो गरे माया गर्ने, यस्तो नगरे नगर्ने हो। यो बिना आग्रहको माया। त्यसकारण मायाको सर्वोत्तम रूप हो अरूको इच्छामा कतै पनि दखल नदिनु। तिम्रो इच्छा मेरो इच्छा, तिम्रो इच्छा मेरो इच्छा, यो गर्नु सक्यो भने त्यो माया, नत्र भने त्यहाँ व्यापार गर्दै हुनुहुन्छ त तपाईँ। मेरो यति यति कुरा बुझ्यो भने तपाईँको कुरा म गर्दिनँ, बुझेन भने म गर्दिनँ। What does it mean? Are you loving? त्यो प्रेम होइन। त्यो जहाँ तपाईँको आग्रह हुन्छ त्यहाँ प्रेम हुँदैन, यो कुरा बुझ्नुहोस्। तिमी जेसुकै गर, that's your business, मेरो काम तिमीलाई माया गर्नु। बाउचाहिँले छोरीलाई खुसुक्क कानमा अनकन्डिसनल लभ गर्नु, त्यो भनेको सासूले जे भन्छ, ठिक भन्छ गलत भन्छ, यो जाँच्ने काम तेरो होइन है। त्यो जाँच्यो कि त्यो माया होइन, व्यापार हो। त्यसलाई जाँचिरह्यो, यो ठिक भन्यो कि यो बुढाले यो बुढीले गलत भन्यो कि, यो जाँच्ने काम गर्यो कि it is not a love. यो त व्यापार, मलाई फाइदा भयो भने गर्छु, बेफाइदा भने गर्दैन, म सक्दिनँ भने यसरी बस्छ हो, किनकि मलाई त्यहाँ घाटा पर्छ, मेरो बुझाइमा धक्का छ। No, that's not love. So love गर्नु छोरी, प्रेम गर्नु। प्रेमको एउटा नमुना त्यो, यो भित्रको नमुना हो। साइकोलोजिकल लेभलमा लभ मिन्स अनकन्डिसनल लभ। उनले जे गर्छ जस्तो गर्छ ठिक छ, यदि प्यार गर्ने हो भने उनले गर्ने कुरामा प्रश्न उठायो भने त्यो प्यार हुँदैन। याद राख्नुहोस् यो कुरा, कसैले गरेको काममा तपाईँको प्रश्न उठ्यो भने that is not love. तपाईँ व्यापार गर्दै हुनुहुन्छ, बडा प्यार गरेको फुर्ती नलाउनुहोस्, यसले तपाईँलाई पीडा दिन्छ, किनकि तपाईँले आग्रह गर्न साथ पीडा तपाईँलाई नै आउँछ, पिएच ब्यालेन्स तपाईँको बिग्रिने हो। एउटा भन्दा भन्दै मलाई एउटा अर्को कहानी याद आयो, यो कहानी म जारी राख्दै अर्को कहानी यहाँ ल्याउँदैछु। महाभारतमा अद्भुत एउटा कहानी छ। शान्तनुको गङ्गासँग प्रेम पर्यो। शान्तनु बुढा, गङ्गा तरुणी, गङ्गा मैया, गङ्गा माता। त्यसपछि चाहिँ गङ्गा त देवी, शान्तनु मान्छे राजा। देवीलाई प्रेम प्रस्ताव राख्छन् राजाले, स्वीकार गर्छन् देवीले, तर एउटा शर्तमा, म देवी हुँ, तिमी मान्छे हो, तैपनि म तिम्रो प्रेमलाई म स्वीकार गर्छु, तर एउटा शर्तमा, तिमीले मसँग तबसम्म मात्रै बस्न पाउँछौ जबसम्म तिमीले कुनै प्रश्न गर्दैनौ। महाराज, it's all right for you, ठिक छ? यसरी राजाले सोचे। राजा त कामातुर भइसकेको थियो गङ्गालाई देखेर, हुन्छ हुन्छ हुन्छ, हतार भइसक्यो उसलाई, म कुनै प्रश्न गर्दिनँ, किन प्रश्न गर्नु पर्यो? अब भयो, बडा आनन्दसँग हनीमुन सुरु भयो। तर एक वर्षपछि त बच्चा भयो। हेर्नुहोस् है, बच्चा भएपछि राजा त गदगद, ओहो देवीबाट बच्चा भएको, गदगद त भयो। त्यो बच्चा बोकेर देवीले, गङ्गाले गङ्गामै लगेर बगाइदिए। त्यही त्यसपछि राजालाई पैँतालादेखि टुप्पीसम्म रिस उठ्यो, किन बगाएको मेरो बच्चा भन्यो भने फेरि छोडेर जाने शर्त त त्यो थियो नि। शर्त त्यो थियो, प्रश्न गर्यो कि छोडेर जाने। अब यति अद्भुतको डिभाइन लभ भइरहेको थियो त्यहाँ देवीसँग, छोड्न कहाँ मन थियो उसलाई, गए जाओस् एउटा बच्चा भएर गएर के भएर अर्को आउला नि, ट्राई मारौँ। फेरि अर्को बच्चा सुरु भयो। हेर्नुहोस् है, अब त यो त मेरो राजकुमार हुने हो नि, राजा हुने हो नि भन्ठानेको गङ्गाले लगेर त्यो पनि बगाइदियो। त्यसपछि त झन् फेरि रिस उठ्यो, फेरि प्रश्न गर्यो भने प्रेम चट। हेर्नु, प्रश्न गर्यो भने प्रेम चट। त्यस कारण उसले प्रश्न त गर्ने आँटै गरेन। आठवटा सन्तानलाई गङ्गाले अष्टवसु जसलाई भनिन्छ बगाउँदै गर्यो। आठौँमा गएर बल्ल सहनै सकेन, जे पर्दा पर्ला अहिले त सोध्छु सोध्छु यो मोरीलाई, खालि चाहिँ छोराको हत्या गरेको छ गरेको छ गरेको छ। आठवटामा उसले सहनु सकेन, अन्तमा गएर चाहिँ के हो ताल, धेरै भयो, too much, it is stop it, अति भयो, किन बगाकी प्रश्न गर्ने। त्यसपछि गङ्गाले महाराज अब बगाउँदैन, किनकि हजुरले सोध्नु भएपछि मैले बगाउने कुरा आउँदैन। अब यो राजकुमार बाँकी रहन्छ तर म बाँकी रहन्न। त्यसपछि झसाउनु, ओहो यस्तो आनन्द आइरहेको मान्छेले सी, अद्भुत कहानी। So it simple means where there is love there shouldn't be question, and if there is a question there is no love. Choice is yours. चुनाव तपाईँको, तपाईँले प्रश्न गर्यो सक्यो, तपाईँले प्यार पनि गर्ने प्रश्न पनि गर्ने यो अपराध हो, याद राख्नुहोस् त। प्यार पनि गर्ने प्रश्न पनि गर्ने यो हुनै सक्दैन। प्रश्न गर्ने भए चाहिँ प्यार हुँदैन, प्यार गर्ने हो भने प्रश्न हुँदैन। त्यो पुलिसले चाहिँ समातेर लगेर प्रश्नै प्रश्न गर्छ नि केयरकार, त्यसलाई चाहिँ के भन्ने इन्क्विजिसन भन्छ कि इन्क्वायरी, इन्क्विजिसन। पिटेर गाली गरेर थर्काएर क्वेसन गर्छ नि, कहिले मारिस, कसरी, भन भन भन, क्वेसन माथि क्वेसन, क्वेसन माथि, त्यहाँ प्यार हुन्छ? सो तपाईँले छोरामाथि, छोरीमाथि, दाईमाथि, भाइमाथि, स्वास्नीमाथि, लोग्नेमाथि, साथीमाथि प्रश्न गर्नुभयो भने सक्यो, there is no love. Love भनेको त्यति सजिलो कुरा भन्ठान्नु भयो? प्रेम भनेको त्यति सजिलै पाउने चिज हो र? त्याग चाहिन्छ प्रेमलाई। जसले त्याग गर्न सक्दैन उसले प्रेम भोग्नु पाउँदैन। अनि प्रेमको नाउँमा नक्कली प्रेम, कन्डिसनल लभ भोगेको हुन्छ। त्यो व्यापार हो। तैँले यति गर्ने, मैले यति गर्ने, दुवैले कति गर्ने। अब कथा अघिकोमा फर्केर आउँ। अगाडिको कथा म भन्दै थिएँ। अगाडिको कथामा बाउ चाहिँले छोरीलाई अनकन्डिसनल लभको नाटक गर्नु, अनकन्डिसनल लभको नाटक, त्यो भनेको अनकन्डिसनल लभको नेचर के हुन्छ त भन्नाले नो क्वेसन, जे गर्यो ठिक छ, because I love you. तिमीले जे गर्छौ ठिक छ, गल्ती नै गरे पनि ठिक छ, because I love you. यो शब्द अलिकति तपाईँले बुझ्नुहुन्न। त्यसमा के छोराछोरीलाई अपराधी नै हुनु दिने भन्ने सायद यो प्रश्न आउँदो होला, किनकि प्यार गरेको छैन, यस्तो गर्यो भने त खत्तम होला भन्ने डर छ। के अहिले ठिक भएको छ सबै? अहिले सबै ठिक भएको हो? खत्तम केही पनि हुनेवाला छैन। खत्तम त भइसक्यो, खरानी भइसक्यो प्रेम। न जोइपोइको बिचमा प्रेम बाँकी छ, न छोरा बाउको बिचमा प्रेम बाँकी छ, खालि नियमै नियम मात्र बाँकी छ। खरानी भइसक्यो जिन्दगी। त्यो खरानी नभएको भए यो रोग कहाँबाट आयो, यो पीडा कहाँबाट आयो, कहाँबाट आयो? यो त धुवाँ हो, धुवाँ। के को धुवाँ? यो रोग धुवाँ हो, यो पीडा धुवाँ हो। के को धुवाँ? प्रेम जलाएको धुवाँ।
यही हो नाउनी जस खरानी घस भनेको। अब घसेर बस्नु खरानी, किनकि प्रेम जलाएर राख पारिसक्यो, घरमा प्रेम सेम छैन। नत्र चाहिँ छोराले ड्रग्स किन खाएको होला, छोरीलाई चाहिँ बोयफ्रेन्ड, छोरालाई गर्लफ्रेन्ड किन चाहेको होला यो उमेरभन्दा अगाडि? किनकि घरमा प्रेम पोलेर खाइसक्नु भयो, त्यसकारण बाहिर कहाँ कहाँ प्रेम आउँदैछ खोज्दैछ। It's true or wrong? It's right or wrong? So यदि घरमा प्रेम भएको भए तपाईँ त्यो खोज्नुहुन्न के उमेरभन्दा अगाडि किन चाहियो तपाईँलाई? किनकि घरमा प्रेमको अभाव छ, त्यसकारण बाहिरका केटाहरूको ठुलो प्रभाव छ। अनि केटाले आँखा सन्काएपछि समर्पित हुने केटीको स्वभाव छ। ओके, कथामा फर्कौँ। हेर छोरी, अनकन्डिसनल लभ गर्नु, नो क्वेसन। उनले जे गर्नु ठिक छ, ठिक छ मुवा, हजुर त देवी हुनुहुन्छ, मातृदेवो भव पितृदेवो भव। मातृदेव भनेपछि प्रश्न गर्ने मेरो अधिकार हुन्छ। अब देव पनि भन्ने प्रश्न पनि गर्यो भने तपाईँ चाहिँ पागल हो मान्छे, तपाईँ बुझ्नु भएको छैन कुरा, तपाईँको शब्द तपाईँ नै बुझ्नुहुन्न। ओके, मातृदेवो भव पितृदेवो भव, हजुर मुवा मैले बल्ल रियलाइज गरेँ, नो क्वेसन। एउटा कुरा यो चाहिँ भित्रको कुरा भयो, साइकोलोजिकल कुरा भयो। अब फिजिकल कुरा के गर्ने त छोरी? दुई जिन्दगी भनेको बाहिर र भित्र हुन्छ, फिजिकल र साइकोलोजिकल। साइकोलोजिकल्ली उहाँलाई स्वतन्त्रता दिनु, जे गर्नुहुन्छ ठिक, नो क्वेसन, यो साइकोलोजिकल फिलिङ्स दिनु, प्रेमको फिलिङ्स। फिजिकल्ली प्रेम कसरी गर्ने त भन्नाले फिजिकल्ली उहाँलाई चाहिँ ढोकभेट गर्ने हरेक दिन चाहिँ, अनि अँगालो हाल्ने, कम्तीमा चाहिँ 4 पटक, बढीमा 12 पटक खुट्टा छुने अँगालो हाल्ने, खुट्टा छुने अँगालो हाल्ने, यसो गर्नुहोस्, गर्नु। अनि त्यसपछि उसलाई शङ्का लाग्दैन, यहाँ त मार्ने षड्यन्त्र हो नि यो है। 3 महिनामा बुढिया चट, तिमी त रानी घरको, ठिक छ, गुड आइडिया। त्यो दिनदेखि छोरीले चाहिँ औषधि हाल्दै, दिनको बिहान एक चक्की बेलुका एक चक्की हाल्दै हाल्दै 3 महिनाको कुरा हो। 2 महिना के बित्दै थियो, सबै कुरा चेन्ज भयो। सबै कुरा के चेन्ज भयो त भन्नाले त्यो बुढिया उनलाई सबभन्दा दुश्मन लाग्ने त्यो सासू, अहिले त्यो सासू बडो गजबको लाग्न थाल्यो। आमाले भन्दा बढी प्यार गरेको महसुस भयो उसलाई। त्यसपछि डर लाग्यो, मर्ला भन्ने हो, अब मर्ला भन्ने पिरलो पर्यो। किनकि हिजो अस्ति त त्यो बोक्सी जस्तो लाग्यो त्यो बुढिया, चुडेल डाइन विभिन्न नाम हुन्छ। अहिले त ओहो, जुन दिनदेखि मैले प्यारको नाटक गरेँ त्यो दिनदेखि त्यो बुढियाले त साँच्चै प्यार गर्न थाल्यो मलाई। उनले त नाटक मात्रै गरेको, अँगालो हाल्ने फिजिकल्ली 12 पल्ट फिजिकल्ली, अनि साइकोलोजिकल्ली उनले जे भन्यो त्यही गरिदिने, you are right always. अब त्यो चमत्कार भयो। त्यसपछि त त्यो प्रेम जुन उनले नाटककै रूपमा दिइरहेको थियो नि, दिइरहेकी थिइन्, त्यो उनलाई त साँच्चै प्रेमको रूपमा फर्किरहेको थियो। त्यसपछि त उनलाई एक दिन त डाहा भएर रातभरि सुत्नै सकेन। यत्रो माया गर्ने मान्छे मऱ्यो भने त बर्बाद हो, अब बर्बाद भयो। मेरो बाउले त 2-2 महिना औषधि यसलाई दिइसक्यो होइन, अब गएर चाहिँ यसको उल्टो केही यसलाई काट्नु पर्यो यो विषलाई भनेर माइतमा गएर बुवा अनर्थ भयो, अनर्थ भयो, यसलाई मार्नु भएन, यसले त प्यार गर्न थाल्यो मलाई। मैले त पहिला पहिला त हजुरले भने जस्तो नाटक गर्दै थिएँ, यहाँ त नाटक त साँच्चैको यथार्थ हुन थाल्यो। त्यसपछि उनले प्यार गरेपछि अब म पनि प्यार नगरिकन बोल्दै सकेन बाबा, उनको प्यारपछि मेरो पनि प्यार पलाउन थाल्यो। ल हेर्नुहोस्, अब त्यसपछि बुवा अब यसलाई चाहिँ बचाउनु पर्यो, औषधि के छ, के होला औषधि, छिटो छिटो भन्नु पर्यो, अब एक महिना मात्रै बाँकी छ। अनि बुवा मुसु मुसु हाँस्दै, छोरी तिम्रो सासू मर्दैन, त्यो मैले दिएको त्यो औषधि चिनीको गोली थियो क्या, चिनीको गोली साँच्चैको औषधि होइन त्यो, त्यसकारण मर्दैन। यो त मैले बुझेँ कि प्रेम भनेको अरूसँग माग्ने चिज होइन, त्यो दिने चिज हो, दिएपछि मात्रै फर्कने चिज हो। मान्छेको बेहाल त किन हुन्छ भन्नाले सबैले सबैसँग प्रेम मागेर बस्यो। दे दे प्यार दे प्यार दे हमें प्यार दे, दुनिया वाले कुछ भी समझे हमें प्रेम दिया नहीं। अरे यार खालि दे दे प्यार दे प्यार दे प्यार दे। अब त्यो त्यसरी प्यार माग्यो भने अर्को पात्रलाई के लाग्छ, भए पो दिने, कहाँबाट दिने, तँलाई किन दिने? Can you imagine it? त्यसकारण प्रेम भनेको माग्ने चिज होइन, दिने चिज हो। र दुर्भाग्य यो मानव समाजले अहिलेसम्म प्रेम माग्न त जान्छ, दिन जान्दैन। त्यसकारण यहाँ सबै भिखमङ्गा छन्, दुवैले मागिरहेको छ। अनि दुवैले मगन्ती, दुई मगन्तीको बीचमा प्यार हुन्छ कि वार हुन्छ? दुई मगन्तीको बीचमा के हुन्छ? त्यसकारण संस्कृतमा एउटा धेरै अगाडि एउटा भनाइ बन्यो, याचको याचकम दृष्ट्वा स्वानवत गुरगुरायते। त्यो भनेको एउटा मगन्ती र अर्को मगन्ती भेट्यो भने कुकुरले फुके जस्तो एकले अर्कोलाई फुक्छ अरे क्या। एउटा मगन्ती अर्को मगन्ती दुवैले माग्यो भने अहिले भइरहेको त्यही हो। हामी सबै माग्छौँ प्रेम, दिँदैनौँ कसैलाई। नाम प्यारको, कुरा व्यापारको, नाम प्यार कुरा व्यापार। त्यसपछि सबै मान्छेको पिएच ब्यालेन्स खत्तम, किनकि टेन्सन बढ्छ। टेन्सन बढ्नासाथ पिएच ब्यालेन्स चट, ब्लड केमिस्ट्री समाप्त। त्यसपछि अब सारा रोग सुरु भयो त्यहाँबाट। यो रोग यो प्रेमको अभावबाट पनि सुरु हुन्छ। याद राख्नुहोस्, यो प्रेमै छैन। दुनियाँमा सबभन्दा ठुलो हिलिङ पावर भनेको लभ हो, अनि लभ भनेको हामीले बुझ्दै बुझिनौँ। त्यसैले अमेरिकामा पछिल्लो समयमा, पछिल्लो भनेको झन्डै यो एक दशकको सेरोफेरोमा एउटा नयाँ थेरापीको कन्सेप्ट आयो, त्यसलाई फ्यामिली थेरापी भनिन्छ। के थेरापी? Family therapy. सबभन्दा बढी चाहिँ यो फ्यामिलीलाई नै थेरापी चाहियो कि समूहलाई नै, नत्र यो रोगै रोग पलायो, दोषै दोष पलायो, रोगै रोग पलायो। अब रोग पलायो प्रेम नभएर, रोग पलाइरहेछ प्रेम नभएको कारणले गर्दा। डाक्टरले के प्रेम दिन्छ कि औषधि दिन्छ? मान्छेलाई प्रेम नभएर चाहिँ रोग आउँछ, डाक्टर कहाँ पुग्छ, औषधि दिएर ल्याउँछ, त्यो औषधि खाएर तपाईँको रोग जाँदैन, किनकि रोगको मूल कारण तपाईँको प्यारको अभाव हो। अनि फेरि तपाईँलाई हो बा मलाई पनि कसैले माया गरेन, प्यारकै अभाव रहेछ मेरो दुःख पनि भन्ला। किन माया गर्ने तपाईँलाई? किनकि तपाईँले माया गरे पो तपाईँले माया गर्ने कोही हुन्छ। त्यसकारण फेरि मलाई माया गरेन भनेर भन्नु होइन, मैले माया गरिनँ, बुझ्नु यसलाई, मैले माया गरिनँ कसैलाई पनि। That is the truth. मलाई माया गरेन के मगन्ते, फेरि त्यही डाइलग हो बा, मेरो बाउले मलाई माया नै गरेन, हो बा मेरो दाइले मलाई माया नै गरेन, हो बा, होइन, अरूले माया नगरेको फर्गेट, गोली मारो। मैले माया गर्न सकिनँ कसैलाई, अब गर्छु। कसरी गर्ने सर? सायद यही प्रश्न होला। अघि जवाफ गइसक्यो। नो क्वेसन, अनकन्डिसनल लभ। त्यो भनेको तिमी जे गर्छौ I love you, number एक, यो भित्रको कुरा। अनि बाहिरको कुरा के त? परिवारमा फ्यामिली थेरापीको पाइनियर मध्ये एकजना हुन् भर्जिनिया सटायर। के नाम? World famous family therapist Virginia Satir. उनी आफै लेखिका पनि हुन् र उनले साइन्टिफिकल्ली के प्रमाणित गरिदिए भने यदि तिमीले आफ्नो हेल्थलाई चाहिँ ठिकैको मेन्टेन गर्ने हो भने परिवारलाई दिनको कम्तीमा 4 पल्ट अङ्गालो हाल। कतिपल्ट? 4 पल्ट। होइन अलिकति हेल्थी हुनु छ भने 8 पल्ट अङ्गालो हाल। होइन म पुरा चाहिँ नयाँ जिन्दगी बाँच्ने हो भने 12 पल्ट भन्दा कम अङ्गालोले चल्दैन। कति? 12 पल्ट। के छोराछोरीलाई चाहिँ अङ्गालो हाल्नलाई के पैसा तिर्नुपर्छ? क्या यार, के स्वास्नीलाई अँगालो हाल्नलाई पैसा तिर्नुपर्छ? पर्दैन। अब पैसा तिरेर अँगालो हाल्न जान्छ नि केटा मान्छेहरू। अरे यार त्यो चिज के घरमा छैन? ओ घरमा छ, तर घरमा आनन्द आउँदैन, किनभने घरमा क्वेसन गर्छ क्या। बजारमा पैसा तिरेपछि क्वेसन सोसन छैन, जति अँगालो हाले पनि हाल। फरक यति मात्रै हो, घरमा पनि त्यही चिज पाउने हो, यो बाहिर पनि त्यही चिज पाउने हो। तर केटाहरू बाहिर किन भट्कन्छन्, अब केटीहरू पनि भट्कन्छन् बाहिर, किन त भन्नाले अँगालो त हाल्छ यो मोराले यो मोरीले, तर प्रश्न गरे गरै गर्छ, यो किन गरे, भोलि के हुने हो, हाम्रो बिहे कहिले हुने हो, सन्तान के जन्माउनु, खालि क्वेसन गरे गरे हो होइन? त्यसपछि अब बाहिर खुरुक्क गयो भने त्यहाँ नो क्वेसन, अँगालो फ्री। त्यसकारण केटाहरू किन भड्किन्छन्, केटीहरू किन भड्किन्छन् भन्नाले they feel unconditional love there क्या। त्यहाँ कन्डिसनै हुँदैन, जे गरे पनि हुन्छ, पैसा मात्र तिर जे गरे पनि हुन्छ हो। त्यही कुरा चाहिँ घरमा पनि गरिदिएको भए। म बनारसमा पढिरहँदा एउटा कविता हिन्दीमा, इन्डिया बस्दा हिन्दीमा कविता लेखेको थिएँ। ऐसा पिलादो मुझको हाला, हाला भनेको रक्सी संस्कृतमा, ऐसा पिलादो मुझको हाला कि घर ही बन जाए मधुशाला। मधुशाला भनेको भट्टी, केटी। ऐसा पिलादो मुझको हाला कि घर ही बन जाए मधुशाला, बीबी मेरी बने साकीबाला। साकीबाला भनेको रक्सी खन्याउने केटी। बीबी मेरी बने साकीबाला, बच्चों को भी बनाओ दो पीने वाला, ऐसा पिला दो मुझको हाला। परिवार त यस्तो पो हुनुपर्ने होइन र? अब घरमा पिउनु पाएन भने बाहिर खोज्नु स्वाभाविक हो। त्यसकारण भर्जिनिया सटारले फ्यामिली थेरापीमा ल्याएको यो कन्सेप्ट के त, यदि तपाईँ हेल्थी भएर बाँच्नु छ भने भित्रबाट अनकन्डिसनल नो क्वेसन लभ गर्न सिक्नु र बाहिरबाट आफ्नो परिवारलाई कम्तीमा 12 पटक, कम्तीमा 4, 12 पटक चाहिँ अँगालो हाल्नु। अँगालो पनि यसरी हाल्यो, यसरी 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 गर्ने होइन फेरि, लाऊ लाऊ ले लाइन कसेर, त्यो होइन, त्यो होइन। तपाईँलाई सबभन्दा पावरफुल चाहिँ अँगालो, एकजना यहाँ आउनुहोस्, म अँगालो हालेर देखाइदिन्छु। ओके, यता आउनुहोस्। अँगालो भनेको यो हार्ट कहाँ हुन्छ? देब्रेतिर हुन्छ कि दायाँ? कता छामी रहेछ हेर्नु। अब हार्टै यता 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 तलमाथि छानमेर पाइन्छ। क्या हार्ट यहाँ अँगालो हाल्ने भनेको यहाँ आउनुहोस्। हार्ट टु हार्ट कम्युनियन भनेको यो हार्ट छ नि यहाँ, यस्तो। ओके, अब फिलिङ भन्नुहोस् त, कस्तो फिलिङ भयो? ओके, thank you. यो नेपालीहरूको बानी खराब, एउटा त अँगालै नहाल्ने, महिनामा एक मुष्ट अँगालो हाले हाले गर्छ। No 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 no, त्यस्तो अङ्गालोले काम गर्दैन, त्यो त बाढी आएको हो। नदीमा पानी भनेको बिस्तारै आउनुपर्छ, बाढी आयो भने बगाएर लान्छ। त्यसकारण एक मुष्ट होइन है। यसको उदाहरण सुन्नुहोस्। साइन्टिफिकल्ली हार्ट टु हार्ट कम्युनियन भनिन्छ यसलाई, हार्टमा हार्ट जोडेर। त्यो भनेको कम्तीमा 15 सेकेन्ड, बढीमा अब तपाईँको टाइम अनुसार 15 सेकेन्ड कम्तीमा, अब बढीमा 1 minute, 2 minute, 3 minute, 4 minute. 3 minute is ideal. 3 minute भनेको गजबको हुन्छ। त्यो भएन भने कम्तीमा 15 सेकेन्ड। त्यो 15 सेकेन्डको 12 पल्टले कति मिनट भयो भन्नुहोस् त? कति भयो? त्यो भनेको दिनभरिको कोटा हो त्यो। त्यसैले अरू काम नपाउने होइन। तपाईँले एउटा म सिस्टम बताउँछु। जस्तै बिहान जुरुक्क उठ्न साथ एकचोटि I love you darling भनेर अँगालो हाल्नुहोस् श्रीमानलाई, श्रीमतीलाई, छोराछोरी जो जो भेटाइन्छ, 15-20 सेकेन्ड। त्यो भनेको धेरै समय हो होइन। त्यसपछि चाहिँ टोयलेटमा छिरेर नुहाइ धुवाइ गर्नुहोस्, फेरि फर्केर I love you darling. त्यसपछि किचनमा गइन्छ, खाना खान अगाडि I love you darling, किनकि अनि खाना खाइ वरि चाहिँ मुख चुठेर I love you darling. अब तपाईँलाई यो अति लाग्न सक्छ, किनकि तपाईँ हामीमा प्रेम मरिसक्यो।
बाढी नै भयो जस्तो लाग्यो। यो प्रेम चाहिँ बाढी नै भयो के तपाईँको?
यो प्रेम सुकेका मान्छेलाई त्यस्तै लाग्छ। अब हनीमुन पिरियड चलिरहेको बेलामा कतिपल्टको अँगालो हाल्यो एकचोटि चेक गर्नुहोस् त, कम गर्यो होला 12 भन्दा। तर नेपालीलाई थाहा हुँदैन फेरि, नेपालीहरूको हनीमुन भनेको फेरि विदेशमा गए जस्तो चाहिँ अर्कै होटलमा गर्ने, अर्कै ठाउँमा गएर एक महिना रिल्याक्स गर्ने त्यस्तो हुँदैन। त्यसकारण हामीलाई हनीमुन पनि थाहा छैन। नत्र भने डाक्टर ब्रुस लिप्टनको एउटा वर्ल्ड फेमस किताब छ the honeymoon effect भनेको। संसारमा मेन्टल्ली र फिजिकल्ली कहिले पनि रोग नहुने एउटा पिरियड हुँदो रहेछ मान्छेमा, that is the honeymoon period. त्यसलाई हनीमुन इफेक्ट भनिन्छ। त्यो किताबै छ the honeymoon effect, किनकि त्यो बेला सबभन्दा बढी मान्छेमा ट्रान्सफर्मेसन हुँदो रहेछ। र लास्ट कुरा, जसरी नेगेटिभ विचारले रिस, द्वेष, पीडा, दर्द, जति पनि नेगेटिभ फिलिङ्स छ नि, त्यो फिलिङ्सले हाम्रो ब्लड केमिस्ट्रीलाई एसिडिक बनाइदिन्छ। त्यस्तै प्रेमको फिलिङले ब्लड केमिस्ट्रीलाई के बनाइदिन्छ? अल्कलाइन बनाइदिन्छ। त्यसकारण मैले चाहिँ डाइट चाहिँ पुगेन भने केही छैन, अँगालो पुगे पुग्छ। यो गरेर हेर्नुहोस्, then you will see the life is really beautiful. Thank you. Thank you.